एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, यो एउटा लङ टर्म इन्भेस्टमेन्ट प्लान हो जस अन्तर्गत धेरै साथीहरूले इन्भेस्ट त गर्नुभएको छ, तर कतिपय साथीहरूको मनमा कन्फ्युजन छ कि हामीले एसआइपी त गरियो, एसआइपीले दिने बोनस हामीले कसरी पाउँछौँ, यस्तो खालको प्रश्न गरिराख्नुहुन्छ। र साथसाथै कतिपय साथीहरूले एसआइपी गरिसकेपछि मान्नुहोस् एक महिनाको एसआइपी युनिट बाई गर्न बिर्सिनु भयो र अर्को महिना एसआइपी पेमेन्ट गर्ने बेला आयो, त्यस्तो अवस्थामा लास्ट मन्थको एसआइपी पेमेन्ट नगरेको हुनाले हामीले रिइन्भेस्टमेन्ट गर्न मिल्छ कि नै, यस्ता क्वेसनहरू पनि मलाई रेगुलर रूपमा मैले बनाएका एसआइपीका भिडियोहरूमा गरिराख्नुहुन्छ। तपाईँले पनि अहिलेसम्म एसआइपी गर्नुभएको छैन भने मैले एउटा भिडियो बनाएको छु, माथि गएर हेर्न सक्नुहुन्छ। त्यसको थ्रु तपाईँले सजिलैसँग एसआइपी गर्न सक्नुहुन्छ। हुन त मैले मल्टिपल भिडियो बनाएको छु, तपाईँले कुनै पनि सुटेबल भिडियो हेरेर एसआइपी गर्नुहोला। अब यदि तपाईँको मनमा जिज्ञासा छ कि हामीले एसआइपी गरियो त्यसको बोनस कसरी आउँछ, कसरी हेर्ने भनेर जान्न चाहनुहुन्छ भने मैले यो भिडियो अन्तर्गत रहेर सबै जानकारी सेयर गर्नेछु। र साथसाथै कुनै महिनामा तपाईँले एसआइपी गर्न भुल्नुभयो, अर्को महिना तपाईँले एसआइपीको लागि फेरि इन्भेस्ट गर्दाखेरि कस्तो तरिकाबाट त्यो रिसेन्टली चलेको एनएभीको आधारमा तपाईँलाई एसआइपीको युनिट लिस्टेड हुन्छ, त्यो सबै कुरा पनि सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब सबैभन्दा पहिले हामीले एसआइपीको बारेमा बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँले एसआइपी गर्नुभयो र तपाईँले एसआइपीमा रिइन्भेस्टमेन्ट प्लान जोइन गर्नुभएको छ भने डिआरइपी, त्यस्तो अवस्थामा प्रत्येक महिना तपाईँले एसआइपीको युनिट बाई गर्दै जाने हो। लङ टर्मसम्म तपाईँले पाउने बोनस अटोमेटिकली त्यो एसआइपी किताको रूपमा तपाईँको मेरो सेयरको पोर्टफोलियोमा आइरहेको हुन्छ। त्यो तपाईँलाई मैले अहिले देखाउनेछु। र त्यस्तै यदि तपाईँले डिआरइपी गर्नुभएको छैन भने त्यस्तो अवस्थामा प्रत्येक वर्ष वा कुनै पनि बेलामा त्यो क्यापिटलले तपाईँलाई एसआइपी बोनस प्रोभाइड गरिरहेको छ भने त्यो क्यासको रूपमा तपाईँको ब्याङ्क खातामा ट्रान्सफर हुनेछ। म तपाईँलाई देखाउन चाहन्छु। जस्तै म मेरो सेयर एकाउन्ट लगइन भइसकेको छु, हामी ड्यासबोर्डमा छौँ। यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु my transaction हिस्ट्रीबाट तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। आज हो कि हिजो मात्रै एनआइबिएल सहभागिता फन्ड अन्तर्गतको जुन आइपिओ हामीले गरेका थियौँ, लास्ट इयर 7% को डिभिडेन्ड दिएको थियो, त्यो अहिले रिसेन्टली एसआइपी युनिटको रूपमा लिस्ट भइसकेको छ। म देखाउँछु तपाईँलाई। जस्तै यहाँनिर जाने हो भने एनआइबिएल सहभागिता फन्ड भनेर मैले सर्च गर्छु, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अहिले यहाँनिर 193 मेरोमा देखाइरहेको छ। र तपाईँलाई थाहा छ मैले यसको लगभग प्रत्येक महिना 5000 को एसआइपी गरेको छु, जस अन्तर्गत प्रत्येक महिना 400, 460, 461 यस्तै तरिकाबाट युनिट आइरहेको हुन्छ। तर तपाईँले रिसेन्टली हेर्न सक्नुहुन्छ जुन युनिट 2026 5/18 मा जुन आएको छ, यहाँनिर तपाईँले हेर्नुभयो भने 193 किता मेरोमा देखाइरहेको छ। भनेपछि यो जुन छ नि बोनस आएको छ। लास्ट इयर जुन बोनस यसले घोषणा गरेको थियो रिसेन्टली आएको छ। तपाईँले पनि आफ्नोमा चेक गर्नु होला कति आएको छ, तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। अब म तपाईँलाई देखाउन चाहन्छु एनआइबिएल सहभागिता फन्डको लगइन गरेर नेप्से अल्फामा यहाँनिर तपाईँले माथिपट्टि स्टकमा गएर एनआइबिएल सहभागिता फन्ड भनेर सर्च गर्नुभयो भने यहाँ देखाउँछ। इभन तपाईँले यहाँनिर इन्भेस्टमेन्टमा गएर जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ डिभिडेन्ड सेक्सनमा लास्ट इयर प्रोभाइड गरेको थियो 7% क्यास बोनस प्रोभाइड गरेको थियो। डिआरइपी प्लान तपाईँले जोइन गर्नुभएको थियो भने त्यस्तो अवस्थामा तपाईँले युनिट बाई गरेर तपाईँको खातामा देख्न सक्नुहुन्छ। तर यदि तपाईँले डिआरइपी जोइन गर्नुभएको थिएन भने त्यस्तो अवस्थामा भने 7% तपाईँको ब्याङ्कको खातामा ट्रान्सफर गरेको छ होला, अहिले चेक गर्न सक्नुहुन्छ। इभन तपाईँलाई मैले अर्को देखाउन चाहन्छु, यहाँनिर रहेको छ एनएमबी एसबिएफई, जसको मैले यसभन्दा पहिले पनि तपाईँलाई जानकारी सेयर गरेको थिएँ। सर्चमा गएर म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर बिचमा हेर्न सक्नुहुन्छ मैले 2025 9 महिना 16 गते यसको SIP unit as a bonus पाएको थिएँ, किनभने मैले यसको डिआरइपी एक्टिभेट गरेको छु। यस्तो तरिकाबाट जहिले पनि तपाईँले बोनस पाउनुहुन्छ, त्यो बोनस यस्तो तरिकाबाट यहाँनिर देखाइरहेको हुन्छ। यसको बोनसको लागि पनि म देखाउन चाहन्छु। जस्तै तपाईँ सेयर संसारमा गएर यसको डिभिडेन्ड हिस्ट्री गएर चेक गर्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ 4.27% को डिभिडेन्ड यसले प्रोभाइड गरेको थियो, क्यास डिभिडेन्ड लास्ट इयर जुन लिस्टेड भइसकेको छ। हो, यस्तो तरिकाबाट तपाईँले यदि एसआइपी गर्नुभएको छ भने तपाईँले प्रत्येक महिना कति बोनस आउँछ भनेर हेर्नु पर्दैन, अटोमेटिकली उसले दिनुपर्ने बोनस यदि तपाईँले डिआरइपी प्रोग्राम जोइन गर्नुभएको छ भने त्यस्तो अवस्थामा अटोमेटिकली रिइन्भेस्टमेन्ट हुन्छ। तर यदि जोइन गर्नुभएको छैन भने त्यस्तो अवस्थामा ब्याङ्क खातामा उसले पठाइदिन्छ, यसमा धेरै सोचिराख्नुपर्ने हुँदैन। त्यही भएर तपाईँले यहाँनिर यही तरिकाबाट चेकआउट गर्नु होला, तपाईँकोमा पनि देखाउनेछ। अब कुरो आउँछ तपाईँले डिआरइपी जोइन गर्नुभएको छ कि नै कसरी चेक गर्ने, त्यसको लागि म देखाउन चाहन्छु। जस्तै यहाँनिर म एनआइएमबी क्यापिटल लगइन गरेको छु। यहाँनिर तपाईँले डिआरइपीमा क्लिक गर्नुभयो भने डिआरइपी रजिस्टर भनेर देखाउँछ। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ dividend reinvestment plan subscribe at भनेर डेट देखाइरहेको छ, भनेपछि तपाईँले सब्सक्राइब गर्नुभएको छ। हो, यस्तो तरिकाबाट यदि कुनै पनि बेलामा डिभिडेन्ड आएको छ भने तपाईँले चेकआउट गर्न सक्नुहुन्छ, ब्याङ्कको थ्रु पनि आउन सक्छ। तपाईँले डिआरइपी जोइन गर्नुभएको छ भने त्यस्तो अवस्थामा अटोमेटिकली त्यति किता एसआइपी युनिट तपाईँले आफ्नो मेरो सेयर एकाउन्टमा बाई भएको देख्न सक्नुहुन्छ। अब कुरो आउँछ यदि इनकेस हामीले कुनै महिना एसआइपी को किता बाई गर्न भुल्यौँ भने अर्को महिना सेम डेटमा एसआइपी को किता बाई गर्न सकिन्छ कि नै, वा बाई गरियो भने कस्तो तरिकाबाट आउँछ, म देखाउन चाहन्छु। यहाँनिर म सिद्धार्थ क्यापिटल लिमिटेडको वेबसाइटमा आएको छु। एसएसआइएसको मैले एसआइपी गरेको थिएँ। लगइन गर्छु म। लगइन भइसकेपछि हामी ड्यासबोर्डमा आउँछौँ र यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु एसआइपी युनिट जुन मैले लास्ट टाइम बाई गरेको थिएँ। यहाँनिर एसआइपी पेमेन्टमा गएर म देखाउन चाहन्छु। यहाँनिर एसआइपी पेमेन्ट गर्नुपर्ने देखाइरहेको छैन र तपाईँलाई देखाउन चाहन्छु मैले रिसेन्टली यसको पेमेन्ट गरेको थिएँ। एसआइपी स्टेटमेन्टमा जाने हो भने जस्ट तपाईँले यहाँनिर मिति राखेर, जस्तै यहाँनिर मैले हिजो मात्रै पे गरेको थिएँ 27 गते, र यो पनि 27 गते नै सेलेक्ट गर्छु। दुईवटै एसआइपी पेमेन्ट मैले एकै दिनमा गरेको थिएँ। लास्ट मन्थको मैले भुलेको रहेछु, 39 डे डिले भएको थियो। अब यहाँनिर गएर तपाईँले पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। पिडिएफ डाउनलोड भइसकेको छ, हेर्न सक्नुहुन्छ। मैले बाई गर्दाखेरि तपाईँले हेर्नुहोस्, एक महिना डिले भए पनि मैले रिसेन्टली जति एनएभी थियो नि त्यसैको आधारमा नै युनिट पाएको छु। हेर्न सक्नुहुन्छ 89 युनिट पाएको छु, एउटा पाएको छु 88 युनिट। पुरानो एमाउन्ट एडजस्ट भएर यो तरिकाबाट यहाँनिर थोरै कम पाएको, नत्र भने 89 युनिट मैले पाएको छु। भनेपछि एक महिना तपाईँले ढिलो गर्नुभयो, रिसेन्टली चलेको एनएभी भ्यालुको आधारमा तपाईँले अहिले बाई गर्दाखेरि त्यही किता पाउनुहुन्छ। भनेपछि तपाईँले बाई गर्न पाउनुहुन्छ। एउटै मितिमा मैले दुईवटै बाई गरेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। यदि तपाईँले बिचमा भुल्नुभयो भने त्यस्तो अवस्थामा टेन्सन लिनु पर्दैन, नेक्स्ट मन्थमा तपाईँले पेमेन्ट गर्दा हुन्छ। तपाईँले ओल्डवाला पनि पेमेन्ट गरिदिनुहोस्, अहिले रिसेन्टली अहिले भर्खरै जुन पेमेन्ट गर्नुपर्ने छ त्यो पनि पेमेन्ट गरिदिनुहोस्। यति गर्दा बित्तिकै मैले देखाए अनुसार तपाईँको पेमेन्ट सक्सेसफुल हुन्छ र तपाईँले डाउनलोड गरेर चेकआउट गर्न पनि सक्नुहुन्छ। र यहाँनिर तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, यदि एनएभी भ्यालु कम देखाएको छ भने त्यस्तो अवस्थामा बाई गर्नुभयो भने तपाईँले अलि धेरै युनिट पाउने सम्भावना रहन्छ। त्यही भएर तपाईँले यस्तै तरिकाबाट कुनै पनि बेलामा एसआइपी गर्दाखेरि एसआइपी युनिट बाई गर्न भुल्नुभयो भने पनि टेन्सन लिनु पर्दैन। यसरी चेक गरिरहँदाखेरि म देखाउन चाहन्छु, जस्तै म यहाँ प्रभु क्यापिटलमा लगइन गरेको छु। अहिले रिसेन्टली यसको एनएभी भ्यालु 11.11 चलेको छ। यहाँनिर तपाईँले जस्ट इन्भेस्टमेन्टमा क्लिक गरेर एसआइपीमा क्लिक गर्नु होला र यहाँनिर हेर्न सक्नुहुन्छ अहिले रिसेन्टली टोटल एमाउन्ट 0 देखाइरहेको छ र एमाउन्ट पेबल कति गतेमा हो यहाँनिर देखाइरहेको हुन्छ। हो, यही समय पुग्दा बित्तिकै यहाँ क्लिक गरेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, प्रोसिड फर पेमेन्टमा क्लिक गरेर। भनेपछि अहिले रिसेन्टली जबसम्म यसको डेट पुग्दैन त्यो बेलासम्म यहाँनिर एमाउन्ट हामीले पेमेन्ट गर्न सकिँदैन। यो तरिकाबाट तपाईँले भुल्नु भएको छ भने पनि यहाँनिर आएर चेकआउट गर्न सक्नुहुन्छ, कुन कुन इन्स्टलमेन्ट बाँकी रहेको छ यहाँनिर देखाएको हुन्छ। मल्टिपल छ भने यहाँनिर 4, 5, 6 यस्तै जतिवटा इन्स्टलमेन्ट बाँकी रहेका छन् त्यो देखाउँछ र त्यो एमाउन्ट तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। अहिले ग्रिनमा देखाएको छ भने जुन बेलामा पेमेन्ट ड्यू रहन्छ त्यो बेलामा तपाईँले यहाँनिर रेडमा देख्न सक्नुहुन्छ। हो, यो तरिकाबाट तपाईँले यदि एक महिनामा भुल्नुभयो पेमेन्ट गर्न भने अर्को महिना लास्ट मन्थको र अहिले रिसेन्टली चलेको महिनाको एकैचोटि एसआइपी पेमेन्ट गर्दा पनि हुन्छ। यसरी पेमेन्ट गर्दा एउटा कुरा भन्ने ध्यान दिनु होला, जस्तै मैले एसएसआइएसको देखाउन चाहन्छु तपाईँलाई। मैले हिजो पेमेन्ट गरेको थिएँ, अहिलेसम्म हेर्न सक्नुहुन्छ यहाँनिर देखाएको छैन। तपाईँले हिजो पेमेन्ट गर्नुभयो भने लगभग 1 विक जति वेट गर्नु होला, किनभने 1 विकको टाइम लिन्छ, त्यसपछि यो लिस्ट भइहाल्छ यहाँनिर। त्यही भएर तपाईँले पेमेन्ट गरिसकेपछि मैले हिजो पेमेन्ट गरेँ अझै किन आएन भनेर मेरो सेयरमा आउने चेक गर्ने काम नगर्नुहोस्, 1 विक जति वेट गर्नुहोस्। अटोमेटिकली लिस्ट भइसकेपछि जति युनिट तपाईँलाई क्रेडिटेड क्वान्टिटी छ यहाँनिर लिस्ट भइहाल्छ र अटोमेटिक क्यालकुलेट भएर यहाँनिर देखाइरहेको हुन्छ। हो, यस्तो तरिकाबाट यदि तपाईँले एसआइपी गर्नुभएको छ र केही कन्फ्युजन छ भने मैले बताएका यिनी कुराहरू फलो गर्नुभयो भने पक्कै पनि तपाईँको कन्फ्युजन हट्नेछ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि एसआइपीको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.